मेकअप हुँदैछ, रेडी हो? ल, भिडियो पनि अपलोड भइसकेछ। ल, अब यसलाई गरिदिनु पर्यो। ल चलो, के अरे, चलो लाइट त बाल, तलको निभाउन लागेको छ अब। पुरैको पुरै घरै निभाउन लाग्यो। पुरै निभाउनु पर्छ। अँध्यारो छ बाहिर, हेर्नु न। ल, हिँड्ने बेला नि अलि अँध्यारो छ हौ बिहानै। जय लक्ष्मी महालक्ष्मी। हल्का हल्का अँध्यारोमा पनि मान्छेहरू नि ड्युटी अथवा कलेज कतै कामधाम अब दण्ड गर्नलाई मान्छेहरू निस्किएको छ। यतिखेर पनि यति भिड हुन्छ बिहानको। लगभग यो 6:30 बज्यो बिहानको, उज्यालो अझ पनि भएको छैन। हामी यहाँ लोकन्थरी आइसक्यो। बिहान बिहानको रेड लाइटमा पर्यो, उताबाट जानुपर्ने रहेछ सर्भिस लेनबाट। जो बाटो त्यताबाट गयो। खत्रै भिड छ आज त, बाफ्रे, 6:30 बजे पनि। फेरि रेड लाइटमै पर्यो, रेड लाइटमै। यहाँको रेड लाइट परिछाड्छौँ हौ हामी त, पुरै जाम जताततै। ल, पुरानो बानीसारा आइपुगेँ। अब हल्का हल्का उज्यालो हुँदैछ र अझ पनि पोलको बत्ती निभेको छैन। अब एकैचोटि गणेशथान मन्दिर ढोकेर, आज मङ्गलबार र हनुमानलाई ढोकेर चट्ट निस्किनुपर्छ। आयो है आयो गणेशथान मन्दिर। जय गणेश जय। जाडो चिसो चिसो, तर मन्दिर आएपछि तातो हुन्छ। ओम गणेशाय नमः, ओम गणेशाय नमः। आहा, यति मजाले दर्शन गरेँ कि यति रमाइलो लाग्यो कि भित्र। अझ यो भजन कीर्तन भए कति आनन्द आउँथ्यो क्या। यहाँ म्युजिक मात्र बजाउँछ, नेवारी म्युजिक मात्रै। ठिक छ, यति बजाए पनि भगवान्को मन्दिरहरूमा आराधना चाहिँ अलि धेरै छैन क्या यो ठाउँमा, तर व्यापक चल्ने ठाउँ हो, फेमस गणेशथान मन्दिर। काठमाडौँमा एउटा यो पनि चर्चित गणेशथान मन्दिरै हो। ल जाउँ, रक्षा गरौँ हो हाम्रो परिवार, साथीभाइ, इष्टमित्र सबैलाई आशीर्वाद दिनु, सफलतापूर्ण होस्। जाउँ अब। बाफ्रे, खतरनाक जाडो भन्दाखेरि अब जाडो, के भन्नु, जाडोलाई पनि त्यति खासै अब अलिकति कम भएछ, तैपनि अलिकति चाहिँ हात लाइक भएको थियो, नभए त यो यस्तो हुन पनि कस्तो गाह्रो हुन्थ्यो। ठिकै छ, अब मौसम वसन्त ऋतुतिर परिवर्तन हुँदैछ। अब पानी पर्नु पनि 2-4 दिनमा पानी पर्नु पनि, इन्डियामा पानी परेर सकिसक्यो, काठमाडौँमा पानी परेको छैन। पानी पऱ्यो भने त एभन क्लिन, क्रिस्टल क्लिन हुन्थ्यो भन्दाखेरि प्रदूषण पुरै डाउन हुन्थ्यो। अब परेन त के गर्नु, झन् प्रदूषण बढ्यो। ल, सही छु त्यतिसँग अफिस आएँ। अब एकछिन हिटर ताप्छु, त्यसपछि एक कप चिया खान र फेरि म निस्किन्छु। आहा, आजको दिन एकदम बढिया, एकदमै राम्रो छ। अब के भन्ने, अब युट्युब च्यानल त मैले लगभग 1 वर्ष कम्प्लिट गरी पनि 1 वर्ष 1 महिना भइसक्यो, लगभग 13 महिना भयो मैले युट्युब च्यानल सुरु गरेको। यो यति सजिलो छैन क्या। युट्युब च्यानलमा मान्छेहरूले के भन्छ भने, ए युट्युब च्यानल त के भन्छ, एकचोटि भिडियो हाल्यो भाइरल हुन्छ, यो हुन्छ त्यो हुन्छ। अह, यो हुँदैन। सोच्नुहोस् कि एउटा तपाईँले सुरुमा पसल खोल्दै हुनुहुन्छ, पसलमा खोलिसकेपछि ग्राहक त्यति आउँदैन, जबकि ग्राहकलाई हामीले राम्रोसँग बोल्नुपर्छ, मिठोसँग बोल्नुपर्छ, मिठो के अरे मुस्कान दिएर हाँसेर यो चिज हामीले व्यापार गर्नुपर्छ। जस्तै सेम व्यापार गरे जस्तै त्यो युट्युबमा पनि हामीले त्यसरी नै कन्टेन्टहरू बनाउनु पर्ने हुन्छ। मैले धैर्य गरेको छु, यसलाई म छोड्दिनँ। भले मेरो युट्युब च्यानल चलोस् या नचलोस्, तर आफ्नो लाइफको बारेमा चाहिँ एकदम बेटर छु म। म देखाउँछु, सधैँ सबैलाई देखाउँछु। मेरो सकेसम्म त युट्युब गाइडलाइन चाहिँ एकदम फलो गरेको छु मैले, एकदम टाइटली फलो गरेको छु। कतिपय अब थाहा पाइरहनु कि युट्युबमा तपाईँको एक एक चिजहरू हेर्छ, अहिले नआए पनि पछि गएर कपिराइट र स्ट्राइक दिन्छ दिन्छ, तर त्यसलाई मध्यनजर राखेर के केमा दिन्छ भने तपाईँले अरूको कन्टेन्ट झिक्यो भने तपाईँलाई कपिराइट आउँछ। तर यहाँ चाहिँ एउटा एक चिज पनि थाहा पाएँ कि थम्बनेलमा पनि स्ट्राइक दिन्छ, युट्युबले स्ट्राइक दिन्छ भनेर मलाई गजब लागिरहेछ। त्यसमा पनि एकदम ध्यान पुऱ्याउनुपर्छ हामी युट्युबरहरूले। जस्तै मोटो भ्लगिङ गर्नेहरू अब अथवा सबैजनाहरूलाई मैले यही भिडियो मार्फतबाट भनेको छु, तपाईँले थम्बनेल पनि बनाउने बेला अलिकति ध्यान पुऱ्याएर थम्बनेल बनाउनु। कतिपय युट्युबले त्यो चाहिँ कसै रजिस्टर पनि गरा हुन्छ, पछाडिको ब्याकग्राउन्डहरू के होला कस्तो होला त्यो मलाई आइडिया छैन, तर स्ट्राइक आउँदो रहेछ भन्ने मलाई थाहा भयो। लगभग लगभग त्यो यस्तो हो कि कुनै अब त्यो त पैसा सैसा लेखेको छ भने चाहिँ स्ट्राइक आउने नै भयो। जस्तै युट्युबमा यति इन्क्रिज हुन्छ, 10,000, 20,000, 30,000, 40,000, 50,000 इन्क्रिज हुन्छ भनेर भन्छ नि मान्छेले, त्यस्तो चिजमा चाहिँ कपिराइट दिन्छ नै दिन्छ थम्बनेलमा लेख्यो भने चाहिँ। टाइटलमा लेख्दा पनि टाइटलमा पनि थम्बनेल दिन्छ, त्यति मलाई थाहा छ। तर फोटोमा एउटा टाइटल बिना फोटोमा चाहिँ स्ट्राइक दिन्छ भन्ने पहिलोचोटि थाहा पाएको। यसमा पनि म टाइटली आफूलाई फलो गर्छु, गाइडलाइन म यसलाई पनि फलो गरेर हिँड्छु। बास मेरो युट्युबले पनि यो मेरो भिडियो अपलोड गर्दाखेरि यो मेरो भाषा पनि हेर्छ नि। मैले युट्युबलाई के भन्न चाहन्छु भने मैले तपाईँको गाइडलाइन एकदम फलो गरेर आफ्नो भिडियो चालु गरेको छ। अरू बाँकी लागेको त अब त युट्युबलाई त कुनै फरक पर्दैन, चाहे ठुलो युट्युबर होस् चाहे सानो युट्युबर होस्, उसलाई केही लेना देना हुँदैन त्यस्तोमा। जे भए पनि आफूले गाइडलाइन चाहिँ एकदम फलो गर्नुपर्छ, बास त्यति हो। बाँकी रहेको आजको दिन एकदम बढिया र एकदम राम्रो भइरहेछ, बस केही छैन। अब चाहिँ एकैचोटि रात पनि पर्न सक्छ, एकछिन बाहिर गयो भने मोटो भ्लगिङ बन्छ, बास त्यति हो। आर्मीहरूको गस्ती पनि अब सुरु भयो, चुनाव अब नजिक नजिक आउनलाई। ल स्वागत छ फेरि रातिको भ्लग, अघि नै भनिसकेँ। सोह्रखुट्टेनिर ठ्याक्कै आइपुगेँ म। सोह्रखुट्टे पनि के भन्नु अब यो ठमेल बजार। ल रेड लाइट खुल्यो, जय पृथ्वीनारायण शाह। है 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 है, सुनसान छ आज रोड, के हो के हो, त्यति आज गाडी चाहिँ भेटेको छैन, त्यही पनि आज यति चाँडो निस्केको भएर पनि। ल चेकिङ पनि सुरु भयो। रेड लाइटबाट छुट्यो, अब यो उज्यालोको रोडमा हजुरहरूलाई स्वागत छ बर्मलमा। अब मजा आउँछ क्या कुदाउन चाहिँ। Hi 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 hi, viral पुल आइपुग्यो, भाइरल पुल। यस्तो तालले बाइक चलायो भने त भाइ गयो। बल्ल बल्ल आइपुग्यो आफ्नो घर एरिया, आफ्नो घरको एरियातिर। यो जिब्रो लडबडेर के के बोल्न पुगेँ पुगेँ। आहा, क्या मजाको आगो बाल्यो क्या। चिसो मौसम पनि छ नि त, तर अलिकति गर्मी बढिसकेको छ। खोइ आज ढोका त खुल्या छैन त। के हो, धेरै बेर कुरा आयो त मलाई त आज त, धेरै बेर कुरा आयो त। के हो?
के हो के हो, कुरै बुझ्न सकिनँ। होइन त, ऐनामा हेरेर होइन त। ल जाउँ अब, तक्डा भोक लागेको छ ड्याडीलाई, तक्डा भोक लागेको छ, जाउँ। यो आमा छोरो के गर्दैछौ? पल्लो भित्त र वल्लो भित्त। है त्यो बन्द गर। के भयो? यता त कान्छो प्यारो छोरालाई लिएर समातेर बसेको छ। उता हजुरबाउले के गरिरहेको छ यिनीहरू हेर्नु पनि भइरहेछ। आमामा, रुम हिटर बनाएर तातो न्यानो। त त्यति खासै जाडो छैन त। ल अब खानपिन खानलाई अब जानु पऱ्यो माथि। बस के बनाएको तैँले त्यो? ल भन त। नेपाली पेपर किन नि?
त्यस्तो पुरानो पेपर प्रोजेक्टको लागि अलि राम्रो डिजाइन हो।
कफी सत्यानाश बनाउनु लाग्यो।
के को सत्यानाश?
हँ?
के को दाजु राम्रो गरे।
राम्रो गरे। ल अब यसको काम यसले गर्छ, यसको ड्युटी यसले गर्छ, यसको होमवर्क यसले गर्छ, हामीले गर्ने होइन। यस्तो यस्तो चिजमा मात्रै ध्यान दिन्छ यसले। किताब पढ भने चाहिँ ध्यान दिँदैन। यो साँच्ची नै आर्टिस्टै भन्छ यो, के भन्छ थाहा छैन, आर्टिस्टमा चाहिँ बढी नै गरे, यसलाई केही पनि भन्दैन। बाले चाहिँ के लेख्नु भयो? बाको पनि काम रहेछ त हौ आज त। सबको आफ्नो दुनियाँ छ। उता कान्छो र मम्मी चाहिँ अर्को रुममा, म यता कता मात्र गफ गर्न जाने, यता गफ नि उता गफ नि। ओ खाना खान जाने होइन? सुतिसक्यो। हल्का रमाइलो गर्दै। ल अब खाना खानपिन गरेर जानु पऱ्यो अब। जाउँ जाउँ। आहा, आज त साग बनाएर रहेछ है बुढीले। आहा आहा, मजाले खानुपर्छ है। यो कहाँ लुकिरहेछ मेरो भाइ? ए पछाडि पछाडि खेलिरहेछ मसँग। ल अब खानपिन खाउँ, मजाले भिडियो एडिटिङ गर्ने काम छ, त्यो पनि गरौँ। मिठो थियो?
थियो।
बाफ्रे। अब खाइ, अब यो भिडियोलाई यहीँ एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्ट बताइदिनु होला। खाना एकदम बढिया छ। अहिलेलाई good night, bye bye.
Bye bye.